खोलेर चाहिँ तपाईँले सोच्नु भएको थियो त जस्ट म यसरी काम गर्छु, जस्ट
तपाईँको आइडी देखियो। तपाईँको आइडीमा चाहिँ के देखियो भने
जस्ट हामीले चाहिँ आजको भ्लगमा चाहिँ
त्यो कारणले झन् धेरै खुसी लाग्यो। अब मलेसियाको कमाइले त होला या नहोला थाहा भएन, ल यस्तो गरौँ है भन्ने मान्छे।
मान्छे पाइँदैन हुन्छ। यस्तै यस्तै कुराहरू चाहिँ हामी जे होस् गर्दैछौँ र हामीले चाहिँ आजको भ्लगमा चाहिँ युट्युब सम्बन्धी केही कुराहरू चाहिँ सेयर गर्न गइरहेको छौँ। र यता हाम्रो सरले चाहिँ चिसो पनि खानुभयो। गोपाल सर,
हजुर
तपाईँलाई जस्ट सुरुमा फर्स्टमा चाहिँ युट्युब च्यानल खोलेर यसरी भ्लग गरेर हिँड्दा तपाईँलाई कस्तो फिल भयो?
हजुर।
जस्ट
अब मलाई चाहिँ कस्तो फिल हुने, अब पहिलाको भन्दा थोरै धेरै अर्कै भन्नाले
एक्साइटमेन्ट, इम्प्रुभमेन्ट हुन्छ नि त।
त्यस्तै भनौँ न, अब एकदम खुसी लागेको जस्तो होइन।
जस्ट तपाईँले च्यानल सुरु गर्नुभयो, जिरो थियो, जिरोबाट तपाईँले 1000 सब्सक्राइबर पुऱ्याउनु भयो। जस्ट त्यतिखेरको खुसी चाहिँ तपाईँलाई भनौँ न, त्यतिखेरको चाहिँ तपाईँको ह्याप्पिनेस कस्तो थियो?
त्यो चाहिँ अब मेरो लागि चाहिँ अब धेरै ठुलै कुरा थियो त्यो चाहिँ होइन। अब किनकि अब म भनेको एकदम जिरो लेभलको मान्छे, अब केही नबुझेको मान्छे होइन। यसमा चाहिँ अब थोरै बुझाइदिनु भयो अनि थोरै कुराहरू सिकाइदिनु भयो अनि त्यसमा अब अलिअलि जानेको कुराहरूलाई पनि फोकस गर्दै गर्दै त्यो कारणले झन् धेरै खुसी लाग्यो।
यस खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छु अहिलेसम्म। अब आगामी दिन र जाँदै गरेको बाटोलाई हेर्नुपर्छ कस्तो छ।
ठिक हो,
अब त्यो चाहिँ अब भन्न सकिन्न होइन, बाटो हिँड्दै गरेको बाटोमा पनि पहिरो जान सक्छ,
त्यो भन्न सकिन्न।
त्यसमा बाटो बिग्रेको पनि हुनसक्छ, त्यसमा बाटोमा काँडा पनि हुनसक्छ, पन्छार हिँड्न सक्ने या नसक्ने त्यो मेरो खुबीको कुरा।
यस यस ठिक हो। जस्तै अब तपाईँले युट्युब च्यानल खोलेर चाहिँ तपाईँले सोच्नु भएको थियो त जस्ट म यसरी काम गर्छु, जस्ट होइन, अब म यस्तो तरिकाले चाहिँ काम गरेर अगाडि बढ्छु होइन, यस्तो कुराहरूमा चाहिँ तपाईँले पहिला कतिको सोच्नु भएको थियो जस्ट नेपालबाट यहाँ आउनुभन्दा अगाडि?
म अब जस्तो नेपालबाट वास्तविक कुरा गर्ने हो भने म नेपालदेखि आउनुको उद्देश्य एउटा मात्रै छ। त्यो उद्देश्य के थियो भनेपछि अब लास्टचोटि विदेश जान्छु र यो ठाउँमा जान्छु होइन, मलेसिया जान्छु र कमाउँछु अनि अब आफूले चाहेको चिज गर्न सक्छु भन्ने एउटा
जस्ट आफ्नो ड्रिम पुरा गर्नलाई।
त्यो गर्नलाई चाहिँ आफूले सोचेको कुरा त्यही मात्रै थियो, अरू केही थिएन होइन। अनि म चाहिँ यो लाइनमा हिँड्नको लागि रुचि कहाँदेखि राखेँ भनेपछि जतिखेर म बिरामी परेँ त्यहाँदेखि अब हस्पिटल जाँदाखेरिमा एकजना साथीको र मेरो मेडिकल एकैचोटि भयो कि त्यो साथीको उसमा चाहिँ अब तपाईँको आइडी देखियो। तपाईँको आइडीमा चाहिँ के देखियो भने ब्लगर भनेर राखेको देखियो कि। अनि मलाई याद आयो कि मैले फेरि तपाईँलाई रुममा देखेको थिएँ। अनि उहाँमा भ्लगर भने बित्तिकै मलाई मनमा कस्तो लाग्यो भने उहाँ त युट्युबर हुनुहुँदो रहेछ कि हो होइन, युट्युबर हुनुहुँदो रहेछ कि हो, पुरै भ्लगर नाम राख्नु भनेर मैले त्यो साथीलाई सोधेँ। त्यो साथीले युट्युब चलाउनुहुन्छ, उहाँ त पुरै भ्लगर हो त भनिदिनु भयो। अनि मलाई के जिज्ञासा लाग्यो भने चाहिँ अब मलेसियाको कमाइले त होला या नहोला थाहा भएन, म यो साथीसँग चाहिँ एकचोटि अवश्य पनि सोध्नेछु अनि र सकिन्छ र सक्छु भनेपछि मैले पनि गर्न सुरु गर्छु।
जस्ट यो जस्ट तपाईँले चाहिँ अब जस्ट अब मेरो आइडी देखेर
हजुर,
तपाईँले चाहिँ मलाई भेट्न आतुर हुनुभयो होइन, हतार पऱ्यो, अनि तपाईँले मसँग भेट्नुभयो।
हतार पऱ्यो। हजुर
जस्ट मलाई भेटिसके पछाडि जस्ट जुन कुराहरूको इम्प्रुभमेन्ट तपाईँमा भएको छ, तपाईँलाई चाहिँ अब जस्ट मलाई भेटिसके पछाडिको चाहिँ जति पनि भ्लगहरू गर्नुभएको छ, कार्यहरू गर्नुभएको छ युट्युबको होइन, भिडियोहरू बनाउनु भएको छ, तपाईँलाई कतिको इम्प्रुभमेन्ट भएको छ जस्तो लाग्छ?
मलाई धेरै नै भएको छ अहिलेसम्म।
धेरै भएको छ है। जस्ट पहिलाको तुलना र अहिलेको तुलनामा हेर्ने हो भने तपाईँको भिडियो भ्लगहरू निकै राम्रै देख्छु म। किन भन्दाखेरि इम्प्रुभमेन्ट त भएकै छ। अलिकति के हुन्छ भने पार्टनरमा पनि साथीमा पनि अलिकति ल है यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ है, यसरी अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरू कमै मात्रामा पाइन्छ क्या सर।
एकदमै एकदम। त्यो त अहिलेको उसमा भन्दा नि अहिलेको सिचुएसनमा पनि त्यस्तै छ। अब जुनै कुराको पनि ल यस्तो गरौँ है भन्ने मान्छे सकेसम्म अहिलेसम्म पाउँदैन पनि होइन।
मान्छे पाइँदैन, पाउँदैन,
अब त्यही माथि अहिले त झन् अब यो सिचुएसनमा अब यस्तो नै यस्तो छ कि मान्छेले राम्रै कुरामा पनि पछि लाग्ने खाले मान्छे पाउँदैन कि।
पाउँदैन, पाउँदैन,
यो भनेको त झन् धेरै अप्ठ्यारो कुराको हो होइन, विषय हो।
धेरै एक्साइटमेन्ट
जो पायो त्यसैले गर्न पनि सक्दैन होइन।
सक्दैन, सक्दैन। हामीले चाहिँ अब के अरे गर्न चाह्यो भने गोपाल सर होइन,
अनि हजुर
जस्ट हामीले चाहिँ अब गर्न चाह्यौँ भने एउटा मुभी क्रिएट गर्न सक्छौँ क्या। त्यो पनि हामीसँग सिम्पल छ, हामीसँग होइन मोबाइलले नै हामी त्यो गर्न सक्छौँ क्या। किन भन्दाखेरि अब कति उदाहरणहरू त छ नि, कति धेरै भिडियोहरू पनि बनाएको छु नि मैले होइन।
सकिन्छ छ नि,
त्यो एक्सन सिन, फाइट सिनहरू, सिनेमेटिक भिडियोहरू भयो, फिल्मभन्दा कम छैन क्या होइन।
छैन नि।
किन भन्दाखेरि हामीले अब यत्तिको इम्प्रुभमेन्ट चाहिँ मोबाइलबाट गर्न सकिन्छ भने जस्ट अझै पनि हामीले राम्रो गर्ने कोसिस गर्नुपर्छ। अनि फ्युचरमा चाहिँ जे होस् ल है, अब भाइरल हुनु नहुनु उसको ठाउँमा छ, तर पनि हामीले
त्यो भाइरल हुनु नहुनु भनेको अब नाजायज कुरा देखाएर नाजायज कुरामा फोकस दिएर भाइरल हुनु छैन होइन।
छैन।
अब जति सक्दो अब आफूले चाहेको आफ्नो मनबाट जे आउँछ त्यो आफूले चाहिँ अब एकदम जेनेरेट होइन, आफ्नो एकदम ओरिजिनल जस्तो छ त्यस्तै गर्न पाइयो भने त्यसैमा खुसी।
आहा, ओरिजिनल
अब भाइरल हुने नहुने भनेको त्यो चाहिँ पब्लिकको हातमा हुने कुरो हो होइन। अनि अब त्यसमा अब अडियन्सको भरमा हो।
त्यो अडियन्सको भर पर्ने कुरा हो।
अनि अर्को कुरो अब मैले जाने अनुसारले होइन, अब भाइरल भएर मात्रै पनि अगाडि बढ्न सकिन्छ भन्ने होइन,
आहा, छैन,
बिस्तारै बिस्तारै गरेर पनि बढ्न सकिन्छ। मलाई जस्तो लाग्छ मलाई एकै दिनमा ठुलै भ्युज चाहिन्छ भन्ने पनि छैन होइन।
छैन,
भ्युज पाउनको लागि अब यो सब्सक्राइबर पाउनको लागि दिनमा एकै लागि एकजनाप्रति आयो भने पनि 30 दिनमा 30वटा आयो भने धेरै हो कि,
धेरै हो नि।
मलाई चाहिँ त्यस्तो लाग्छ है। अब एकैचोटिमा धेरै जानु र एकैचोटिमा हाई लेभल पुग्नु पनि भ्युज भयो भने गाह्रो हुन्छ।
कस्तो छ भने अब अहिलेको हाम्रो सिचुएसन हेर्दाखेरिमा चाहिँ जस्ट है, कुनै कुनै भिडियोहरू युट्युबले एल्गोरिदमले यति मजाले उठाइदिन्छ होइन। आजको भ्लगमा चाहिँ अब हामी कुरा गर्नेछौँ युट्युब सम्बन्धी नै। जस्ट हाम्रो चाहिँ यो टक टाइम भ्लग हो होइन। जस्ट अब हामी चाहिँ अलिकति युट्युबको कुरा गर्दाखेरिमा, एल्गोरिदमको कुरा गर्दाखेरिमा चाहिँ अब कुनै भिडियोलाई पुस गरेर माथि पुऱ्याइदिन्छ। तपाईँको भिडियो जतिसुकै राम्रो होस्, जेसुकै होस्, कुनै कुनै भिडियोलाई त पुसै गर्दैन। पुस नगरिसके पछाडि भ्युज नआउने, भ्युज आउने सम्भावना कम हुन्छ। यस्तै यस्तै कुराहरू चाहिँ हामी जे होस् गर्दैछौँ र हामी नेक्स्ट एपिसोडमा कुरा गर्नेछौँ एल्गोरिदमको बारेमा। एल्गोरिदम के हुन्छ, कस्तो हुन्छ होइन, कस्तो तरिकाले काम गर्छ युट्युबले होइन। जे होस् यो कुराहरू चाहिँ हामी फुल्ली जानकारी दिनेछौँ। र अहिले अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अडियन्सलाई त म त्यही भन्न चाहन्छु, अब भिडियो भनेको सबैको हेरिन्छ होइन। अब हाम्रो भिडियो पनि हेर्दै हुनुहुन्छ होला, तपाईँहरूको भिडियो पनि हामी हेर्दै हुन्छौँ होइन।
Yes yes yes.
अनि एक हेरेर एकै लाइक मात्रै दिनुभयो भने धेरै ठुलो कुरो हो, म चाहिँ त्यही चाहन्छु। अनि
ओके गाइज, Thanks for the watching this video होइन। आजको हाम्रो टक टाइम सो जस्ट होइन, आजको टक टाइम ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? जस्ट हामीले चाहिँ अब रिल्याक्स पारामा चाहिँ यहाँ इन्जोय गर्दै बस्दै चाहिँ जस्ट कुराकानी गरेको छौँ। तपाईँहरूको जस्ट पनि यस्तै स्टोरीहरू टाइप अफ छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। Thanks for the watching this video. Okay, हामी भेट्नेछौँ नेक्स्ट एपिसोडमा।